दर्शकबिन, घोराई उपमहानगरपालिका वार्ड नम्बर 10 नारायणपुरमा निर्माण हुन लागेको प्रहरी ट्रस्ट निर्माणमा नीतिगत भ्रष्टाचारको समाचार के हो?
पाँचैजना वडा अध्यक्षहरू हुनुहुन्छ। त्यहाँ राजनीतिक दलहरू, सङ्घ संस्था सबैको एउटा सहकार्यबाट एउटा समिति पनि बन्यो। त्यसमा मेरो अगुवाईमै एउटा समिति बन्नुपर्छ भन्ने त्यहाँ कुरा भएर एउटा हामी 7 सदस्यीय एउटा समिति बन्यो।
यो काम सुरु नहुँदै तपाईँले भने जस्तै ग्रिलको काम गर्दै थियौँ, लाइन आएन, पानी पर्यो भन्नुभयो। त्योभन्दा अगावै जुन कागजपत्रमा चाहिँ बजेट निकासाको लागि इन्जिनियरले हस्ताक्षर गरेर नगरपालिकासम्म कागज पुगेको भन्ने आरोप पनि छ।
हामीले एउटा जुन समिति बनायौँ त्यही दिनबाट हामीले काम पनि सुरु गऱ्यौँ र साथसाथै एउटा चाहिँ असारको एउटा क्लोजिङको समय पनि आएको, छोटो समय भएको, 3-4 दिनको मात्रै समय भएको हुनाले कागजी प्रक्रिया पनि हामीले सँगसँगै सुरु गरेका हौँ।
अब यो असारको मसान्त पनि भएको कारणले गर्दाखेरि 24 गतेभित्र यो बजेटको लागि फाइल चाहिँ नगरपालिकामा पेश गर्नुपर्ने भावनाले अब ग्रिल पसलबाट काम भएको ग्रिलको बिल, सिमेन्टबाट आएको सिमेन्टको बिल, बालुवा आएको बालुवाको बिल, टिन आएको टिनको बिल कलेक्सन गरिकन यो राखेको अवस्था हो। न यहाँ फाइल नगरपालिकामा पेश भएको छ, न यहाँ 2,50,000 रुपियाँ हिनामिना भएको भन्ने छ। नेपाल सरकारको पैसा त्यति सजिलै हिनामिना गर्न सकिन्छ भन्ने कुरा मैले विश्वास गर्न सक्दिनँ।
वडा नम्बर 10 का वडा अध्यक्षका अनुसार 21 गते सर्वदलीय बैठक बस्यो। बैठकमा 5 वडाका वडा अध्यक्ष सहित सामाजिक अगुवाहरूको सामूहिक निर्णय भयो। त्यही निर्णयका बीचबाट एउटा सहमति र काम सँगसँगै कागजी प्रक्रिया पनि अगाडि बढाउने र 24 गतेसम्म टहरो निर्माण गर्ने अनि बजेट निकासा गर्ने सामूहिक निर्णय भयो। तर 81 यो नीतिगत भ्रष्टाचारको आरोप लगाउँदै सामाजिक सञ्जाल र सञ्चार माध्यममा आएको समाचारप्रति वडा नम्बर 10 का वडा अध्यक्षले खेद प्रकट गरेका छन्।
सर्वपक्षीय मिटिङ गरिकन इलाका प्रहरी कार्यालय नारायणपुरको आह्वानमा आयोजनामा हामीले मिटिङ गरेर ल यसलाई द्रुत गतिमा काम सम्पन्न गर्ने, ट्रस्ट बनाउने कुरा हो, प्रतीक्षालय बनाउने कुरा हो, यहाँ भवन बनाउने कुरा पनि होइन। त्यो न्यूनतम समयमा पनि निर्माण हुन सक्छ। त्यो प्रक्रिया अगाडि बढिरहेको अवस्थामा केही साथीहरूले, अमुक साथीहरूले यो चाहिँ 2 लाख निकासा भइसक्यो, 2,50,000 खाए, हिनामिना गरे भन्ने कुराहरू छन्। यो गलत कुरा हो। यो समाचारको पछाडि
एकातिर छ सारा मिडिया। यहाँ घोराई महानगरपालिकाले के अरे काम नहुँदै भुक्तानी फाइल भन्नुहुन्छ नि, हामी हुन्छ फाइल, हामी उपभोक्ता हुन्छ होइन, कता छ त्यो फाइल हामी हुन्छ।
हामीले त फाइल उहाँ गइगऱ्यो भन्ने सुनेको फाइल त हेर्नुपर्छ, फाइल पनि हेर्नुपर्छ। वडा अध्यक्षबाट कहाँ हुनुहुन्छ, वडा अध्यक्षसँग कुरा गर्नुपर्छ।
र अर्को कुरा फाइलका कुरा गर्नुहुन्छ भने नि हामी भुक्तानी नै ल्याएको छैनौँ त
होइन, भुक्तान त अब लिम्बा छैन, त्यो विश्वास छ, मतलब वडाबाट पास भयो भन्ने कुरा छ।
होइन, वडाबाट पनि पास भएको छ नि त, सोधे भयो र।
सेवा गरी बस्ने प्रतीक्षालय नभएको अवस्थामा यसलाई बनाउनु पर्छ भनेर हामी तातिँदै गर्दा अब कुनै व्यक्तिगत रूपमा मैले बनाउँछु यो इलाका प्रहरी कार्यालय भन्ने सोचका साथ कुनै साथी आउनु भएको थियो। अब यो प्रहरी र समुदायको बिचमा नङ र मासुको सम्बन्ध हुन्छ। हामीले बुझ्नुपर्ने कुरा के हो पत्रकार साथीहरू भन्नुहुन्छ भने अदालत जस्तो चिजमा, प्रहरी कार्यालयको जस्तो चिजमा, जिल्ला प्रशासन जस्तो कार्यालयमा म व्यक्तिगत रूपमा दीपक पाण्डेले हल बनाउँदै गर्छु, घर बनाउँदै गर्छु भन्दै गर्दा कतै न कतैबाट त्यो क्षेत्र भोलि चाहिँ अलिकति चाहिँ व्यक्तिगत रूपमा अलिकति लचिलो हुन्छ कि भन्ने कुराहरू हुन्छन्। अन्यले चाहिँ सेवा सुविधा न्याय नपाउन सक्छन् भन्ने हामीलाई लागेर नै हामीले उहाँको कुरालाई ब्रेक गरेका हौँ। यो समुदायको सम्पत्ति हो, समुदायको नङ र मासु, प्रहरी र समुदायको नङ र मासुको सम्बन्ध छ। यसकारण सबैको सहअस्तित्व रहने गरी, सबैले सहयोग गर्ने वातावरण बन्ने गरी यो बन्नुपर्छ भन्ने लागेको हो। यो नबनाउन दिएको कारणले गर्दाखेरि जसरी मिथ्या समाचार सम्प्रेषण गर्नुभएको छ, जुन मिथ्या समाचारलाई नबुझिकन जसरी चाहिँ साथीहरूले पोस्ट गर्नुभएको छ, ती साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने पैसा त्यति सजिलै निस्किँदैन, पैसा काम गरी निस्किन्छ, बिल फर्चिरहनुपर्छ, लेखा समितिमा जानुपर्छ, कमसेकम एउटा चाहिँ प्रक्रिया त बुझ्नु पर्यो नि। आजभोलिका पत्रकार साथीहरू जम्मै पढे लेखेको हुनुहुन्छ, ती समाचार सम्प्रेषण गर्ने साथीहरू जम्मै पढे लेखेका हुनुहुन्छ। कमसेकम के के छ त बजेट विनियोजन हुने, बजेट निष्कासन हुने प्रक्रिया त्यति पनि नबुझेर यसरी चाहिँ यो हावाको भरमा ए कौवाले कान लग्यो भनेर कान छाम्नुभन्दा अगाडि कौवाको पछि लाग्नु त उपयुक्त हुँदैन नि त।
छौँ दाङ जिल्लाको घोराई उपमहानगरपालिका वार्ड नम्बर 10 मा पर्ने यो नारायणपुरको इलाका प्रहरी कार्यालयको यो ट्रस्ट निर्माण गर्नको लागि नगरपालिकाले 2.5 लाख रुपियाँ बजेट छुट्याएको र यो चाहिँ यही आर्थिक वर्षभित्र यहाँ चाहिँ भवन बनाइसक्नुपर्ने भनिसकेपछि यहाँ सर्वदलीय बैठक बसिसकेपछि यो जसरी भए पनि छिटोभन्दा छिटो निर्माण गर्नुपर्यो भनेर सम्पूर्ण विभिन्न नागरिक अगुवाहरू, विभिन्न दलका व्यक्तिहरू, त्यसैगरी यहाँका वडाका वडा प्रतिनिधिहरू बसेर एउटा छलफल भयो। यो ट्रस्टलाई छिटोभन्दा छिटो निर्माण गर्नुपर्ने र यो समापन गर्नुपर्ने भन्ने चाहिँ उहाँहरूमाथि चुनौती थपिसकेपछि उहाँहरूले यो निर्माण थालनी गर्नुभन्दा अगाडि यहाँ केही सामानहरू झारेको भन्ने हामीले अपुष्ट जानकारी पाएका छौँ। र त्यही बिचमा यहाँ एउटा विवाद चाहिँ के सिर्जना भइदियो भने वडा नम्बर 8 का वडा अध्यक्षज्यू लगायत केही व्यक्तिहरूले चाहिँ यो चाहिँ नीतिगत भ्रष्टाचार भयो, यो चाहिँ निर्माण अगावै बजेट निष्कासन भयो भन्ने जस्ता विभिन्न समाचारहरू सामाजिक सञ्जालमा देखिन थालिसकेपछि यो एक किसिमको समाजमा चाहिँ यो भ्रष्टाचार भयो कि भन्ने चाहिँ बाहिर देखिएको छ। आज यो खास के हो भनेर जान्नको लागि हामी यही जहाँ निर्माण भइरहेको छ त्यो प्रहरी कार्यालयभित्रै यो ट्रस्ट निर्माण भइरहेको छ, यही आएका छौँ र यही ट्रस्टको लाई र यो जुन सर्वदलीय बैठकबाट चाहिँ संयोजक बनाइएको थियो, हामीसँग हुनुहुन्छ अभियान बस्नेत हुनुहुन्छ, यहीँको नेता हुनुहुन्छ, युवा नेता हुनुहुन्छ, निवर्तमान उद्योग वाणिज्य सङ्घको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। हामी उहाँसँग केही बुझ्छौँ। सर नमस्कार।
हजुर सुदनजी नमस्कार। मेरो नाम चाहिँ अभियान बस्नेत, म नारायणपुर विकास सरोकार समितिको अध्यक्ष र नारायणपुर उद्योग वाणिज्य सङ्घको निवर्तमान अध्यक्ष।
खास गरी यो विवाद चाहिँ चुलियो, अहिले चाहिँ तपाईँहरूमाथि एउटा आरोप चाहिँ सामाजिक सञ्जालमा देखिएको छ, नीतिगत भ्रष्टाचार गर्नुभयो भन्ने चाहिँ आरोप छ, यसलाई खण्डन कसरी?
यसमा खास कुरा के हो भन्नुहुन्छ भनेपछि मैले थोरै अलिकति कुरा यो विषयलाई लिएर प्रस्ट्याउन चाहेँ। नारायणपुरमा एउटा इलाका प्रहरी कार्यालय बन्नुपर्छ भन्ने कुराहरू धेरै पहिलेदेखि उठिरहेको आवाज कुराहरू हो र यो चाहिँ यो जग्गा जुन छ यो जग्गा चाहिँ एउटा नारायणपुरको कुवाको नाममा रहेको जग्गा र धेरै पहिलेदेखि नै यहाँ प्रहरी चौकी बसिरहेको र यो एउटा समुदायले पनि यो जग्गा प्रहरी चौकीलाई नै हस्तान्तरण गरिसकेको कुरा हो र यहाँ चाहिँ एउटा प्रहरीको एउटा भवन बन्नुपर्छ भन्ने कुराहरू चाहिँ पहिलेदेखि नै उठिरहेको कुराहरू पनि हो। र म उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदा र हामीहरू एउटा नारायणपुर विकास सरोकार समिति गठन गरेका थियौँ र हामीहरूले यसमा चाहिँ भवन जसरी पनि बनाउनुपर्छ भनेर लुम्बिनी प्रदेश सरकार कहाँ त्यहाँ पुगेर हामीहरू लुम्बिनी प्रदेशमा पुगेर र हामीले चाहिँ बजेटको लागि विभिन्न किसिमका पहलहरू त्यहाँ चाहिँ अर्थमन्त्री, गृहमन्त्री, मुख्यमन्त्रीहरूलाई भेट्ने कुराहरू, नारायणपुरमा इलाका प्रहरी कार्यालयको भवन जसरी पनि बन्नुपर्छ। हिजो नारायणपुर एउटा त्रिपुर नगरपालिका भएको ठाउँ हो, नारायणपुर हिजो गाविस छँदा पनि केन्द्र भएको ठाउँ हो। त्यो ठाउँमा अहिले इलाका प्रहरी कार्यालयको भवन अस्तव्यस्त हुँदाखेरि एउटा हामीलाई एउटा सुरक्षाको कारण साह्रै अस्तव्यस्तताको अभाव अवस्था चाहिँ नारायणपुर बजारले भोगिरहेको छ। त्यसले गर्दा त्यो भवन आवश्यक छ भनेर हामी त्यहाँ पुगेका थियौँ र त्यही अनुसारले रातो किताबमा पनि प्रदेशको बजेटमा नारायणपुर इलाका प्रहरी कार्यालय भनेर 25 लाख रुपियाँ परेको पनि थियो। तर यो चौकीको नाममा जग्गा नभएको, यो सङ्घ र प्रदेशको आपसी द्वन्द्व, यो कारणहरूले गर्दाखेरि पैसा चाहिँ निकास आउन सकेन र 25 लाख रुपियाँ त्यो निकास आउन सकेन। र हामी नगरपालिकामा पनि त्यति बेला गएका थियौँ र नगरपालिकाले यसको भवन निर्माणको लागि भनेर 2.5 लाख रुपियाँ हालिदिएको थियो। जम्मा जम्मी 25 र 2 27.5 लाख रुपियाँ हुन्थ्यो। 27.5 लाख रुपियाँले हामीले एउटा भवन बनाउँछौँ भन्ने सोचेका थियौँ। तर प्रदेशको पैसा नआइसकेपछि मैले यहाँको तत्कालीन सही साहब हुनुहुन्थ्यो, एउटा चन्द्र सही साहब, उहाँलाई भनेको थिएँ मैले यो 2.5 लाख रुपियाँ छ, यो 2.5 लाख रुपियाँले एउटा पर्खाल बनाउने हो कि पछाडि किचन सिचन बनाउने कि अन्य कुनै के बनाउने हो, घर बनाउने कुरा चाहिँ अब सम्भावना भएन, त्यो जगमै सिद्धिहाल्छ, के बनाउने हो त्यो कुरा तपाईँ ख्याल गर्नु होला भन्ने कुरा गरेका थिएँ। तर उहाँले पनि अब त्यो ख्याल गर्नुभयो गर्नु भएन त्यो कुरा पनि मलाई थाहा भएन। र त्यस पछाडि अहिले नारायणपुर उद्योग वाणिज्य सङ्घले एउटा चाहिँ भेला बोलायो, आम भेला बोलायो र त्यो भेलामा यहाँका नारायणपुर क्षेत्र भनेपछि हिजोको साबिक त्रिपुरको 5वटै वडाहरू, 8 नम्बर वडा, 9 नम्बर वडा, 10 नम्बर वडा, 11 नम्बर वडा र 12 नम्बर वडाका वडा अध्यक्षहरू, यो ठाउँका बुद्धिजीवीहरू, यो ठाउँका सङ्घ संस्था, उद्योग वाणिज्य सङ्घ, आम अग्रज व्यक्तित्वहरू, राजनीतिक कर्मीहरू सबैलाई एउटा बोलाएर आम भेला बोलायो उद्योग वाणिज्य सङ्घको हलमा। र त्यो भेलाबाट चाहिँ के हो भन्नुहुन्छ भने यो जुन ठाउँमा इलाका प्रहरी कार्यालयको जुन जहाँ जग्गा छ त्यो जग्गामा चाहिँ एउटा अहिले 2.5 लाख रुपियाँ चाहिँ नगरपालिकाको बजेट छ। त्यही नगरपालिकाको 2.5 लाख रुपियाँ बजेटमा एउटा चाहिँ प्रतीक्षालय चाहिँ बनाउँ त्यहाँ भन्ने चाहिँ त्यहाँ कुराहरू उठ्यो। र त्यो कुराहरू उठिसकेपछि त्यहाँ 5जना वडा अध्यक्षहरू हुनुहुन्छ अनि त्यहाँ राजनीतिक दलहरू, सङ्घ संस्था सबैको एउटा सहकार्यबाट एउटा समिति पनि बन्यो। त्यसमा मेरो अगुवाईमै एउटा समिति बन्नुपर्छ भन्ने त्यहाँ कुरा भएर एउटा हामी 7 सदस्यीय एउटा समिति बन्यो र त्यो समिति 21 गते हामीहरूको आम भेला भयो। 21 गते त्यो समिति बन्यो र 21 गते नै हामीहरूले आम लागत जुन के लागत सहभागिताको कुरा त्यो 2.5 लाख मध्येको 12,500 रुपियाँ त्यो पनि हामीले जम्मा गऱ्यौँ वडामा र हामीले खाता खोल्ने कामहरू पनि गऱ्यौँ र त्यसै दिनबाट हामीले चाहिँ अब निर्माणको काम पनि तत्काल आजैबाट सुरु गर्नुपर्छ भनेर ग्रिलका कामहरू पनि हामीले लगभग लगभग त्यसै दिनबाट हामीले सुरु गऱ्यौँ। तर अविरल वर्षा भयो, चारैतिर अब बाढी पहिरो, यसले गर्दाखेरि अब सेवार खोलाकै अवस्था सारा त्यो डाइभर्सन बगाइदियो, एउटा पोल बगाइदियो, पोलले गर्दाखेरि चाहिँ विद्युत अवरोध भयो। अविरल वर्षाले गर्दाखेरि यो ग्रिलको कामहरू, ट्रस्टको कामहरू यो हामीले वास्तवमा समयमा गर्न वास्तवमा पाएनौँ। 21 गते 22 गतेसम्म पनि पानी थामिसकेपछि 23 गते दिउँसोबाट 1-1:30 बजेबाट पानी थामिसकेपछि हामीले ग्रिलका सामानहरू, इँटा, बालुवा, ढुङ्गा लगायत हामीले यो फिल्डमा झार्यौँ र काम हामीले सुरु गऱ्यौँ र काम सुरु गरेर आज लगभग लगभग यो काम हाम्रो लगभग लगभग टुङ्गिने प्रक्रियाहरूमा कामहरू लगभग लगभग निर्माणको काम भइरहेको छ, टुङ्गिने प्रक्रियामा छ। छोटो समय थियो, छोटो समयमा त्यो पनि सबै आम अब जनसमुदाय सबैले यो ठाउँमा चाहिँ अहिलेको अवस्था एउटा पानी जुन छ यो हाम्रो यो अहिले हाम्रो नारायणपुर इलाका प्रहरी कार्यालयको पहिलेको यो भान्साघर हो, यसमा चाहिँ पानी आएको बेलामा पुरै पानी चुन्छ र त्यो ठाउँमा एउटा प्रतीक्षालय बनाऊँ भनेर सबै लागेर यस कामको सुरुवात गरेको। यसमा नीतिगत भ्रष्टाचारको कुराहरू, अरू दायाँ कुराहरू यसमा केही पनि छैन वास्तवमा।
अब यो काम सुरु नहुँदै तपाईँले भने जस्तै ग्रिलको काम गर्दै थियौँ, लाइन आएन, पानी पर्यो भन्नुभयो। त्योभन्दा अगावै जुन कागजपत्रमा चाहिँ बजेट निकासाको लागि इन्जिनियरले हस्ताक्षर गरेर नगरपालिकासम्म कागज पुगेको भन्ने आरोप पनि छ।
होइन, यसमा के हो भन्नुहुन्छ भनेपछि मैले भने यही असाढकै 21 गते हामीहरूले आम भेला बोलायौँ। आम भेलाबाट जुन एउटा समिति बन्यो त्यो समितिले 21 गते नै हामीले खाता खोल्ने कामहरू गऱ्यौँ। 21 गते नै हामीहरूले अरू यसको इस्टिमेटहरू पनि हामीले गर्न लगायौँ। इस्टिमेट अनुसारले यो अब यहाँ त पानी परिरहेको अवस्था थियो, ग्रिलका कामहरू हामीले ग्रिल पसलमै उहाँहरूले के के गर्नुपर्छ कि यसका होइन फलामका यिनीहरू काट्नुपर्ने यिनी कुराहरू ग्रिल पसलमै उहाँहरूले काम गर्न थाल्नुभयो, यिनी कुराहरू गऱ्यौँ। र त्यस पछाडि अब जुन कुरो आएको छ हामीले यो कागजपत्रहरू के भन्नुभयो हजुरले, यो
काम सुरु नहुँदै यो चाहिँ बजेटको लागि
ए होइन 21 गतेबाट जुन हामीले एउटा जुन समिति बनायौँ त्यही दिनबाट हामीले काम पनि सुरु गऱ्यौँ र काम पनि सुरु गऱ्यौँ। साथसाथै एउटा चाहिँ असारको एउटा क्लोजिङको समय पनि आएको, छोटो समय भएको, 3-4 दिनको मात्रै समय भएको हुनाले कागजी प्रक्रिया पनि हामीले सँगसँगै नै सुरु गरेका हौँ।
हो। यही कुराबाट नै विवाद सुरु भयो। विवाद भन्नाले
यसमा एउटा प्रकृतिको कुराहरूलाई वास्तवमा कसैले पनि रोक्न सक्दैन। आम सबैले थाहा पाएको कुरा के हो भन्नुहुन्छ भनेपछि 21 गतेदेखि वर्षाको अवस्था कस्तो थियो यो नेपालभरि, यो दाङभरि, त्यसमा पनि नारायणपुरमा कस्तो थियो तपाईँ हामी सबैले बुझ्ने कुराहरू हो। र त्यो अविरल वर्षाको बिचमा एउटा खुल्ला ठाउँमा एउटा घर टहरा बनाउन एउटा सम्भव छ छैन त्यो सबैले बुझ्ने कुराहरू हो। र 21 गतेबाट नै हामीले जुन दिनदेखि समिति बनायौँ, हामीले चाहिँ कागजी प्रक्रियाहरूको कामहरू पनि हामीले सुरुवात गरेकै हो। हामीले खाता खोल्ने कामदेखि लिएर एस्टिमेटको कुराहरूदेखि लिएर अरू त्यसपछि सामानहरू आए तिनी सामानहरूको बिल भर्काएको कुराहरूदेखि लिएर तिनी कामहरू पनि हामीले सुरु गरेकै हो र निर्माणको कामहरू पनि हामीले त्यस दिनबाट सुरु गर्ने भनेर गरेकै पनि हो। तर चाहिँ अब यो पानी बर्सातको कारणले तिनी कुराहरू फलामहरू काट्नेदेखि ग्रिलका कामहरू ग्रिल पसलमा हामीले सुरु गरेका थियौँ र चाहिँ 23 गते दिउँसोदेखि चाहिँ पानी थामिएको बेलामा हामीले तुरुन्तै त्यसपछि ती सामानहरू सबै चाहिँ यहाँ झारेर त्यस पछाडि चाहिँ हामी चाहिँ यसमा चाहिँ बनाउने त्यसमा तयारीमा हामीहरू लागेका हौँ।
अब अर्को एउटा कुरा चाहिँ यो चाहिँ पहिलेदेखि नै यो नारायणपुर चौकीको अवस्था यस्तो नाजुक छ भन्ने नारायणपुरवासी अथवा सबै जानकार नै हुनुहुन्थ्यो। तर चाहिँ यो जब 20 गतेदेखि 20 गतेभन्दा अगाडि चाहिँ यसको बारेमा कुरो उठेन यही चौकी बनाउने विषयमा। जब चाहिँ 8 नम्बरका वडा अध्यक्षले म व्यक्तिगत बनाइदिन्छु भनिसकेपछि यहाँ एकैचोटि राजनीतिक दलहरू मिलेर मलाई फेल बनाउन खोजे भन्ने टाइपको कुरा पनि गर्नुहुन्छ 8 नम्बरका वडा अध्यक्ष।
होइन, यो के हो भन्नुहुन्छ भने मैले अघि पनि भने जुन प्रदेशको बजेट 25 लाख र नगरपालिकाको बजेट 2.5 लाख रुपियाँले 27.5 लाखले हामीले यो ठाउँमा एउटा प्रहरी चौकीको भवन बनाउँछौँ भनेर हामीले सोचेका थियौँ। तर अन्तिम अवस्थामा आएर प्रदेशको पैसा 25 लाख रुपियाँ नआउने वातावरण भइसकेपछि हामी निराश वास्तवमा भएकै हो। र त्यस पछाडि त्यो 2.5 लाखले हामीले एउटा भवन बनाउँदाखेरि कस्तो खाले भवन बन्थ्यो त, त्यो पक्की भवन बन्छ बन्दैन तपाईँहरू सबैले बुझ्ने कुराहरू हो। र त्यो कुरालाई म पनि एउटा यो ठाउँको एउटा त्यति बेलाको तत्कालीन उद्योग वाणिज्यको अध्यक्ष थिएँ म, र मैले त्यति बेला यो ठाउँको सही साहब हाम्रो चन्द सर हुनुहुन्थ्यो र उहाँलाई चाहिँ यो विषयलाई चाहिँ तपाईँले त्यो 2.5 लाखको कुराले के बनाउनु हो, त्यो भित्र के आवश्यक छ त्यो तपाईँहरूले पहल गर्नुहोस् है, त्यो चौकीमा आएको बजेटको कुराहरू के बनाउनु त्यो पहल गर्नुहोस् तपाईँहरूले भनेर मैले दुईपटक उहाँलाई भनेकै हो। र त्यस पछाडि अब सबैका आफ्ना कुराहरू हुन्छन्, आफ्ना कामहरू हुन्छन्, जसमा वडाभित्र अब कहाँ कहाँ के के बजेट आएको छ त्यो हामी एउटा सङ्घ संस्थामा लागेका मान्छेहरूलाई सबै कुराहरू थाहा हुने अवस्थाहरू पनि हुँदैन र त्यो काम कति भयो भएन भन्ने कुराहरू पनि थाहा भएन। तर जुन दिन भेला बोलाइयो त्यो भेलाबाट चाहिँ त्यो कुरा उठ्यो हैन, यो पैसा पनि छ, 2.5 लाख रुपियाँ पनि छ र यसको चाहिँ काम गरौँ भनेर चारवटा हाम्रो पाँचवटै वडा अध्यक्षहरूसहित राजनीतिक दलहरूसहित त्यो कुरा उठेर त्यो काम गर्न सकिन्छ, 4-5 दिनमा पनि काम गर्न सकिन्छ, सम्भव छ, त्यहाँ आवश्यक पनि छ, यो पैसा फ्रिज नगरौँ भन्ने कुरा सबैले एउटा हाम्रो त्यहाँ अब माइनट छ, सबै कुराहरू छ, उपस्थित छ, सबै तपाईँले हेर्न सक्नुहुन्छ। 21 गतेबाट नै त्यो काम गरौँ भन्ने थालेर उहाँहरूले हामीलाई जिम्मा दिए हुनाले हामीले गर्न थालेको हो। यसमा कुनै पनि कुराहरूको न हाम्रो खातामा पैसा आएको छ, न हामीले त्यो पैसा चेक काटेर हामीले त्यो गरेका छौँ, न त्यो फाइल नगरपालिकामा पुगेको छ। एउटा अतिरञ्जित गराउने कुराहरू भएको छ वास्तवमा। यो कुराहरूलाई एउटा पत्रकार साथीहरूले पनि बुझिदिनुपर्छ। वास्तवमा यो समाचार के हो, सत्य हो कि होइन, फिल्डमा आएर एउटा बुझिदिनुपर्छ, यथार्थ कुरा गरिदिनुपर्छ। कुनै पनि चिजहरू बनाउँदाखेरि त खाल्डाखुल्डी हुन्छ नि त, एउटा 10 तलाको बिल्डिङ बनाउँदाखेरि पनि एउटा खाल्डा खनेरै बन्नुपर्छ। अनि त्यस पछाडि एउटा सुरुमा बन्दा बन्दैको कुरालाई लिएर अनि त्यस पछाडि यो एउटा भैँसी गोठ हो, एउटा चाहिँ भैँसी पाल्ने ठाउँ हो भन्ने जस्ता एउटा प्रहरी चौकीको जहाँ भन्दैछ त्यस्ता कुरालाई अतिरञ्जित गरिदिएर त्यस्ता कुराहरू नगरिदिन पनि म विनम्र अनुरोध गर्न चाहन्छु र समाचारहरू निष्पक्ष।